नमस्कार दर्शक साथीहरू, हाट डायरीको युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा भित्री हृदयदेखि नै धेरै धेरै धन्यवाद, साथै हार्दिक स्वागत गर्न चाहन्छु आजको यो विशेष प्रस्तुतिमा। दर्शक साथीहरू, आजको यो प्रस्तुति साँच्चै विशेष रहनेछ, किनभने यो प्रस्तुतिले कसैको जीवन बदल्न सक्छ। हो, तपाईको एउटै सेयर कसैको घरमा हराएको खुसी फर्काउन सक्छ। कसैको बाबा जो टाढा छन्, सायद यिनै माध्यमले घर फर्कन प्रेरित हुनेछन्। तपाईको एउटै सेयर कसैको मनको अँध्यारोमा उज्यालो बाल्न सक्छ, कसैको टुटेको आत्मालाई फेरि उठ्न हिम्मत दिन सक्छ। त्यसैले दाजुभाइ तथा दिदीबहिनीहरू, म यो कुरा मनदेखि भन्छु, आजको यो प्रस्तुति जसरी भए पनि एकपटक सेयर गर्न नबिर्सिनुहोस्, किनभने तपाईको सानो सेयर कसैको जिन्दगीको सहारा, कसैको घरको खुसी, कसैको आँसु पुछ्ने कारण बन्न सक्छ। साझा गर्नुहोस्, किनकि कहिलेकाहीँ एउटा सानो क्लिकले कसैको सम्पूर्ण जीवन बदलिन्छ। परदेशको उज्यालोमा कतिवटा अनुहार हराएका छन्। हरेक बिहान नयाँ सपना खोज्दै पुरानो सम्झना हराउँदै गएको छ। कहिले तिघ्रा दुखे पनि मुस्कुराउने बानी बनेको छ, किनभने आँसु देखाउने ठाउँ त्यहाँ छैन। साथीभाइ हाँस्छन्, तर मनभित्र आमा बाबाको तस्बिर बोलिरहन्छ। कहिले सम्झिन्छस् ए दाजु, बिहान आमाले बनाएको चिया, बाबाले खेतमा डाकेको स्वर, श्रीमतीको नजर अनि छोराछोरीको हाँसो। अब त्यो सबै तस्बिरमा मात्र बाँकी छ, तर तिनीहरूका मनमा तिमी आज पनि बाँचिरहेका छौ। आमा हरेक दिन हरेक बिहान भगवानको पूजा गर्छिन्, मेरो छोरो सुखी होस्, बस फर्कियोस्। र जब फोन बज्दैन, उनको आँखा मोबाइलको भित्तामा अड्किन्छ, कहिले आउने हो त त्यो खबर भनेर। बाबा त अब कम बोल्न थाल्नुभयो, मुस्कुराउँदा पनि ओठ काँप्छ, आँखामा सम्झनाको समुद्र छ, जसको छालमा तिमी बाँचिरहेका छौ। श्रीमतीले तिम्रो फोटो हेरिरहन्छिन् र भन्छिन्, आज त सपनामै भए पनि देखिनुहोस्, बस आवाज सुन्न पाए पनि हुन्थ्यो। छोराछोरी त ठूलो भइसके, तर उनीहरूले बाबा भनेर बोलाउँदा पनि तिम्रो उपस्थिति खोज्छन्। परदेशको रमाइलो, रङ्गीन सहर, नयाँ साथी, नयाँ काम, यी सबैले तिम्रो मनलाई बोक्न सकेका छैनन्, किनभने माटोको गन्ध त अझै पनि तिम्रो आत्मामा बाँकी छ। हेर दाजु, घरले तिमीलाई भुल्दैन, तिमी मात्र घरलाई बिर्सिएका छौ। तर अझै ढिलो भएको छैन, अझै पनि त्यो ढोका खुल्लै छ, अझै पनि त्यो आँगनले तिम्रो पाइला सुन्न चाहन्छ। दर्शक साथीहरू, आजको प्रस्तुति चाहिँ विशेष गरेर जति पनि आफ्नो बाध्यतालाई, आफ्नो जिम्मेवारीलाई सम्हाल्ने क्रममा आफ्नो घर परिवारबाट देश परदेशमा जानुभएका सम्पूर्ण दाजुभाइहरू हुनुहुन्छ। उहाँहरू कुनै कारणवश या त परदेशको रमाइलो रमझममा भुलेर कैयौँ वर्ष, 10 वर्ष, 15 वर्ष, 20 वर्षसम्म पनि आफ्नो घर, आफ्नो जन्मथलो, आफ्नो बाबा आमा, आफ्नो श्रीमती, आफ्नो छोराछोरीलाई बिर्सेर उतैको रमझममा बसिरहेका छन्। आजसम्म पनि घर फर्किएका छैनन्। उहाँको पर्खाइमा बाबा आमा, श्रीमती अनि छोराछोरी आज पनि बसिरहेका छन्। यो सन्देश चाहिँ उनीहरूको मनसम्म पुगोस्, उनीहरूको कानसम्म पुगोस् भनेर मैले दाजु घर फर्किए आऊ भन्ने शीर्षकमा एउटा कविता लेख्ने जमर्को गरेको छु। अनि तपाईहरू समक्ष साझा गर्ने कोसिस गरिरहेको छु। दर्शक साथीहरू, अब प्रस्तुत छ हृदयबाट निस्केको एक सन्देश, घर फर्की आऊ दाजु भन्ने शीर्षकमा लेखिएको कविता। कविताका हरफहरू यसरी अगाडि बढ्दछन्। परदेशको आकाश त फराकिलो छ, तर त्यहाँ आमाको मायाको सुगन्ध छैन, बाबाको काँपेको हातको न्यानो छैन र श्रीमतीको मौनतामा हराएको त्यो आवाज पनि छैन। परदेशको आवाज त फराकिलो छ, तर त्यहाँ आमाको मायाको सुगन्ध छैन, बाबाको काँपेको हातको न्यानो छैन र श्रीमतीको मौनतामा हराएको त्यो आवाज पनि छैन। तिमी गयौ अलिकति पैसा कमाउँछु भनेर, तर तिम्रो अनुपस्थितिले घरको हाँसो मरेर गयो, आमाको हाँसो ओठमा अड्कियो, बाबाको गर्व आँसुमा परिणत भयो, श्रीमतीको अधरमा शब्द मरे र छोराछोरीको हाँसोहरू अनाथ जस्ता भए। तिमी गयौ अलिकति पैसा कमाउँछु भनेर, तर तिम्रो अनुपस्थितिले घरको हाँसो मरेर गयो, आमाको हाँसो ओठमा अड्कियो, बाबाको गर्व आँसुमा परिणत भयो, श्रीमतीको अधरमा शब्द मरे र छोराछोरीको हाँसोहरू अनाथ जस्ता भए। हर बिहान आमा उठ्छिन्, त्यही पुरानो कपडा समाउँछिन् र भन्छिन्, यो मेरो छोरोले लगाएको हो। त्यो कपडामाथि आँसु झर्छ, तर तिमीलाई त्यो महसुस कहाँ हुन्छ परदेशको भिडमा। हर बिहान आमा उठ्छिन्, त्यही पुरानो कपडा समाउँछिन् र भन्छिन्, यो मेरो छोरोले लगाएको हो। त्यो कपडामाथि आँसु झर्छ, तर तिमीलाई त्यो महसुस कहाँ हुन्छ परदेशको भिडमा। बाबा हिँड्न सक्दैनन् अब, तर ढोका खोलेर उभिन्छन्, सायद आज फर्किन्छ मेरो छोरो। तर दिन ढल्छ, रात पर्छ र तिमी त अझै पनि फर्किँदैनौ। बाबा हिँड्न सक्दैनन् अब, तर ढोका खोलेर उभिन्छन्, सायद आज फर्किन्छ मेरो छोरो। तर दिन ढल्छ, रात पर्छ र तिमी त अझै पनि फर्किँदैनौ। श्रीमती रातभर छत हेर्छिन्, फोनको घन्टी बज्दा पनि डराउँछिन्, कहीँ तिम्रो फोन आउला कि? तर हरेक बिहान उही मौनता र नआएको खबर। श्रीमती रातभर छत हेर्छिन्, फोनको घन्टी बज्दा पनि डराउँछिन्, कहीँ तिम्रो फोन आउला कि? तर हरेक बिहान उही मौनता र नआएको खबर। छोराछोरीले घरिघरि बाबा भनेर बोलाउँछन्, तर त्यो शब्द हावामा हराउँछ। उनीहरूले फोटो देखाएर भन्छन्, यो हाम्रो बाबा हो, तर कहिले आउनुहुन्छ त आमा? छोराछोरीले घरिघरि बाबा भनेर बोलाउँछन्, तर त्यो शब्द हावामा हराउँछ। उनीहरूले फोटो देखाएर भन्छन्, यो हाम्रो बाबा हो, तर कहिले आउनुहुन्छ त आमा? घरको पर्खाल अझै तिम्रो हाँसो सम्झन्छ, आँगनको तुलसी अझै तिम्रो नाममा हरियो छ, तर त्यो तुलसी पनि सुकेर ढल्नेछ एक दिन, यदि तिमी फर्किएनौ भने। घरको पर्खाल अझै तिम्रो हाँसो सम्झन्छ, आँगनको तुलसी अझै तिम्रो नाममा हरियो छ, तर त्यो तुलसी पनि सुकेर ढल्नेछ एक दिन, यदि तिमी फर्किएनौ भने। परदेशले तिमीलाई ठुलो बनायो होला, तर घरको सानो माया तिमीले हरायौ। पैसाले सबै किनिन्छ, तर आमा बाबाको समय त्यो कहिले फर्किँदैन। परदेशले तिमीलाई ठुलो बनायो होला, तर घरको सानो माया तिमीले हरायौ। पैसाले सबै किनिन्छ, तर आमा बाबाको समय त्यो कहिले फर्किँदैन। तिमी मनमा भोलि फर्कन्छु भन्छौ होला, तर हरेक भोलि अर्को भोलिमा हराउँछ। आमाको आशा हर दिन घट्दै जान्छ, तर उनको मायाको आँसु कहिले घट्दैन। तिमी मनमा भोलि फर्कन्छु भन्छौ होला, तर हरेक भोलि अर्को भोलिमा हराउँछ। आमाको आशा हरदिन घट्दै जान्छ, तर उनको मायाको आँसु कहिले घट्दैन। दाजु कहिले सम्झिन्छस् त्यो दिन, जब आमा तिम्रो लुगामा धुलो झार्दै भन्थिन्, बाबु कहिले टाढा नभएस् है। तिमी हाँस्यौ, तर आज त्यो हाँसो तिम्रो परदेशी पसिनासँगै हराइसक्यो। दाजु कहिले सम्झिन्छस् ए त्यो दिन, जब आमा तिम्रो लुगामा धुलो झार्दै भन्थिन्, बाबु कहिले टाढा नभएस् है। तिमी हाँस्यौ, तर आज त्यो हाँसो तिम्रो परदेशी पसिनासँगै हराइसक्यो। परदेशको रमझम, नयाँ साथी, नयाँ संसार, यतिका वर्षले घरको सम्झना मेटाएको होला, तर माटोको सुगन्ध कहिले मेटिँदैन दाजु, किनभने त्यो माटोमा तिम्रो बाल्यकाल खेल्थ्यो, त्यही आकाश मुनि तिम्रो सपना बनाउँथ्यो। परदेशको रमझम, नयाँ साथी, नयाँ संसार, यतिका वर्षले घरको सम्झना मेटाएको होला, तर माटोको सुगन्ध कहिले मेटिँदैन दाजु, किनभने त्यो माटोमा तिम्रो बाल्यकाल खेल्थ्यो, त्यही आकाश पनि तिम्रो सपना बनाउँथ्यो। अब त फर्किआऊ, बाबा आमा बुढाबुढी भइसके, श्रीमतीको आँखा थाकिसक्यो, छोराछोरीले बाबा भनेर बोलाउने आवाज तिमीले नबुझ्दा पनि संसार बेइमानी लाग्छ। अब त फर्किआऊ, बाबा आमा बुढाबुढी भइसके, श्रीमतीको आँखा थाकिसक्यो, छोराछोरीले बाबा भनेर बोलाउने आवाज तिमीले नबुझ्दा पनि संसार बेइमानी लाग्छ। कति दिन अझै रुने हो आमा, कति रात अझै पर्खने हो श्रीमती, कति बिहान अझै सुनसान बन्ने हो त्यो आँगन। फर्किआऊ दाजु, परदेशको चमक भन्दा घरको एउटा हाँसो अमूल्य छ। कति दिन अझै रुने हो आमा, कति रात अझै पर्खने हो श्रीमती, कति बिहान अझै सुनसान बन्ने हो त्यो आँगन। फर्किआऊ दाजु, परदेशको चमक भन्दा घरको एउटा हाँसो अमूल्य छ। त्यो हाँसो फर्काइदेऊ, आमाको आँखा सुकाइदेऊ, बाबाको काँपेको हात समाइदेऊ, श्रीमतीको हाँसो फर्काइदेऊ, छोराछोरीलाई न्यानो अँगालो देऊ। त्यो हाँसो फर्काइदेऊ, आमाको आँखा सुकाइदेऊ, बाबाको काँपेको हात समाइदेऊ, श्रीमतीको हाँसो फर्काइदेऊ, छोराछोरीलाई न्यानो अँगालो देऊ। दाजु, परदेशले धन दिन्छ, सुख दिन्छ, तर मन शान्ति केवल घरमै पाइन्छ। फर्किआऊ, तिमी बिर्सिएका छौ, तर घर अझै पनि तिम्रो नाममा बाँचिरहेको छ। ए दाजु, परदेशले धन दिन्छ, सुख दिन्छ, तर मन शान्ति त केवल घरमै पाइन्छ। फर्किआऊ, तिमी बिर्सिएका छौ, तर घर अझै पनि तिम्रो नाममा बाँचिरहेको छ। माटोले तिमीलाई जन्मायो र आज पनि त्यो माटो तिम्रो पर्खाइमा रोहिरहेको छ। माटोले तिमीलाई जन्मायो र आज पनि त्यो माटो तिम्रो पर्खाइमा रोहिरहेको छ। फर्किआऊ ए दाजु, फर्किआऊ, फर्किआऊ दाजु, ए दाजु फर्किआऊ। धन्यवाद दर्शक साथीहरू। घर फर्किआऊ भन्ने शीर्षकमा लेखिएको हार्ट डायरीको मनको शब्दहरू यहाँ आएर समाप्त हुन्छन्। दर्शक साथीहरू, शब्दहरू त रोकिए तर भावना अझै चलिरहेछन्। कसैको आँगन अझै सुनसान छ, कसैको आँखाले अझै बाटो हेरिरहेको छ। घर फर्कनुस् दाजु, घर अझै तपाईँको पर्खाइमा छ। परदेशको रात झिलिमिली रमाइलो हुन सक्छ, तर त्यहाँ घरको सुगन्ध हुँदैन। आमा अझै पनि तिम्रो कपडा समातेर सुक्छिन् र भन्छिन्, मेरो छोराले लगाएको गन्ध हो यो। बाबा हरेक साँझ ढल्केर घर पछाडिको बाटो हेर्छन्, सायद आज फर्किन्छ होला मेरो छोरा भनेर। श्रीमतीको अब शब्द बाँकी छैन, केवल मौनता छ, जसले हरेक साँझ आँसुमा उत्तर खोज्छ।
छोराछोरी त ठुलो भए, तर तिम्रो हात समात्न नपाएको पीडा उनीहरूको नयनमा लेखिएको छ। गाउँको हावा अझै पनि तिम्रो नाम बोलाउँछ। दाजु फर्किआऊ, फर्किआऊ न दाजु। त्यो बाटो अझै उस्तै छ, केवल धुलो बढेको छ, जसलाई पखाल्ने काम तिमीले मात्रै गर्न सक्छौ। माटोले तिमीलाई जन्मायो अनि आज पनि त्यही माटो तिमीलाई बोलाइरहेछ। फर्किआऊ दाजु, आमा बाबा अझै जिउँदो हुँदा फर्किआऊ। तिनका आँखाले तिम्रो रूप फेरि देखुन्, श्रीमतीको हाँसो फेरि फर्कोस्, छोराछोरीले तिम्रो अङ्गालो पाउन्। परदेशले त पैसा र खुसी दियो, तर घरले त मन दियो, मायाले बनाएको संसार दियो। त्यसैले फर्किआऊ दाजु, तिम्रो माटो अझै तातो छ। तिम्रो नाम सुन्दा पनि आकाश अझै भावुक हुन्छ। घर फर्किआऊ, किनभने परदेशले जीवन चलाउँछ, तर घरले मात्र जिन्दगी दिन्छ। दाजु घर फर्किआऊ, किनभने परदेशले जीवन चलाउँछ, तर घरले मात्र जिन्दगी दिन्छ। धन्यवाद दर्शक साथीहरू, हार्ट डायरीको मनभित्रबाट निस्केको शब्दमालाहरूलाई यतिखेरसम्म सुनिदिनु भयो, तपाईको अमूल्य समय बिताइदिनु भयो, हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि पनि अन्त्यमा तपाईहरूलाई मेरो तर्फबाट एउटा बिन्ती बिसाउन चाहन्छु। कृपया यो शब्दमालालाई अनि मेरो यो आवाजलाई अवश्य पनि सेयर गरिदिनु होला, किनभने तपाईको एउटा सेयरले कसैको छोरा फर्किन सक्छ, कसैको श्रीमान फर्किन सक्छ र कसैको बाबा फर्किन सक्छ। दर्शक साथीहरू, यस्तो वास्तविकता मेरै गाउँ मेरै ठाउँमा मात्रै नहोला, तपाईको घर परिवार, तपाईको छरछिमेक, तपाईको गाउँमा पनि रहेको होला। किनभने कैयौँ दाजुभाइहरू जिम्मेवारीलाई सम्हाल्ने क्रममा आफ्नो घर आफ्नो परिवारबाट टाढिएका छन्, परदेशमा रहेका छन्, तर उनीहरू आजसम्म पनि फर्किएका छैनन्। कैयौँ वर्ष भइसक्यो, अझै पनि फर्किन सकेका छैनन्। तर बाबा आमा, श्रीमती, छोराछोरी, छोरा आउने, श्रीमान आउने र बाबा आउने पर्खाइमा बसिरहेका छन्। त्यसैले यसलाई एकपल्ट सेयर गरिदिनुहोस्। फेरि पनि भन्दैछु, एकपल्ट अवश्य पनि सेयर गरिदिनु होला। मेरो लागि सेयर होइन, यो कसैको खुसीको निमित्त सेयर गरिदिनु होला। हवस् त, हार्ट डायरी आजको यो विशेष प्रस्तुतिबाट बिदा हुन चाहन्छु। फेरि पनि यस्तै नयाँ सिर्जना, नयाँ सन्देशमूलक भावना अनि नयाँ शब्दमालालाई लिएर तपाईहरू समक्ष अवश्य पनि आउने बाचाका साथ आजको यस प्रस्तुतिबाट ओझेल पर्न चाहन्छु। तपाईको जिन्दगी सुखमय बितोस्। हवस् त, धन्यवाद, नमस्कार, फेरि भेटौँला।
Yeah. Bring you up. Yeah, come on.
털털했던 나를 확 바뀌게 한 건 너. 나를 거울 앞에서 서성이게